हाम्रो पार्टीको 1 नम्बर प्रदेशका इन्चार्ज तथा पार्टी स्थायी समितिका सदस्य, अन्य सबै थारू समुदायका विशेष प्रतिनिधि र अतिथि साथीहरू र यो भव्य समारोहमा उपस्थित सम्पूर्ण थारू दिदीबहिनी, दाजुभाइ र अन्य महानुभावहरू, पत्रकार र अन्य साथीहरू, सबभन्दा पहिला त म थारू कल्याणकारिणी सभालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले जितिया पर्वको उपलक्ष्यमा मलाई यो समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित भएर यसको उद्घाटन गर्ने र मैले दुई चार शब्द राख्ने मलाई अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। नेपाल भौगोलिक रूपले धेरै ठुलो देशभित्र गनिँदैन, तर यहाँको जाति, भाषा, संस्कृतिको विविधताको दृष्टिकोणले संसारकै सबभन्दा ठुलो, सबभन्दा धनी राष्ट्रमा गनिन्छ। यति थोरै क्षेत्रफलमा यति धेरै जाति, यति धेरै भाषा, यति धेरै संस्कृति र यति धेरै ऐतिहासिक परम्परा बोकेको देश संसारमा अर्को छैन। यस अर्थमा हामी संसारकै सबैभन्दा धनी राष्ट्र भन्न सकिन्छ। संसारकै सबभन्दा सुन्दर त हामी छँदैछौँ। सगरमाथादेखि तराईका फाँटसम्म हाम्रो भौगोलिक सुन्दरताले संसारका मानिसहरूलाई दिनदिनै आकर्षित गर्दैछ। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जातीय विविधताले पनि संसारका धेरै विद्वानहरूलाई अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने र त्यसको बारेमा जानकारी राख्नुपर्ने अवस्था छ। यस अर्थमा हामी गौरवशाली छौँ। यस अर्थमा हामी सबैले गर्व गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। जितिया पर्व के हो भन्ने बारेमा मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। नेपालमा थारू समुदाय मुख्य रूपमा र तराईमा बस्ने मधेसी र अन्य समुदायले पनि बिस्तारै मनाउँदै गएको यो जितिया पर्वको के ऐतिहासिक परम्परा थियो भन्ने कुरा यहाँ संयोजकजीले यसको धार्मिक आस्था र विश्वास के थियो र यो कसरी अगाडि भयो भन्ने कुरा राखिसक्नु भएको छ। मेरो बुझाइमा यो मातृत्वको सम्मान, देहवसान भइसकेका आफ्ना पूर्वजहरूको सम्मान गर्ने, आफ्नो परिवार र आफ्ना सन्तानहरूको सुखद भविष्यको निम्ति संकल्प गर्ने, व्रत बस्ने, उपवास बस्ने एउटा ऐतिहासिक सन्दर्भसँग जोडिएको छ। र यो थारू समुदायको इतिहास, उनीहरूको पहिचान र उनीहरूको संस्कृतिसँग पनि जोडिएको छ। र बिस्तारै बिस्तारै यो जितिया पर्व अब थारूहरूको मात्रै नभएर मधेसी र बिस्तारै पहाडियाहरूको पनि पर्वको रूपमा विकसित हुँदैछ। जसरी अन्य पर्वहरू पनि आम नेपाली जनताका साझा पर्वको रूपमा विकसित हुँदैछन्। त्यसकारण यस्ता ऐतिहासिक पहिचान र संस्कृति झल्कने पर्वहरूले हामी नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने, राष्ट्रको एकतालाई अझ बलियो बनाउने र समृद्धिको नयाँ यात्रातिर समाजलाई लैजाने आधारका रूपमा, हाम्रो सम्पत्तिका रूपमा यी रहिआएका छन्। आज म तपाईहरूको अगाडि उभिएर नेपाली इतिहासको, नेपाली भाषा, संस्कृति र परम्पराको कुरा गर्दै गर्दा थारू समुदायका दुई तीनटा कुराको निम्ति तपाईहरूको भूमिका र महत्त्व निकै ठुलो छ भनेर म भन्न चाहन्छु। एउटा त तपाई तराईको जुन भागमा सघन बसोबासको रूपमा रहनु भएको छ, पूर्वदेखि पश्चिमसम्म तपाईहरूले नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भौगोलिक अखण्डता, र नेपालको आत्मसम्मानको निम्ति एउटा पहरेदारको भूमिका खेल्दै आउनु भएको छ। यो इतिहास साक्षी छ। तपाई तराईको भूमिपुत्रको रूपमा, आदिवासीको रूपमा, राष्ट्रप्रति सच्चा प्रेम र सद्भाव राख्ने समुदायको रूपमा तपाईहरूको भूमिका इतिहासमा स्वर्णिम अक्षरले लेखिएको छ। म यो कुरा विशेष रूपले तपाईहरूको अगाडि राख्न चाहन्छु। मैले लामो समयदेखि आन्दोलनमा लागेर परिवर्तनको निम्ति, सामाजिक रूपान्तरणको निम्ति काम गर्दै आउँदा मैले जे देखेँ, जे भोगेँ र मेरो आन्दोलनलाई सबभन्दा धेरै सहयोग कसले दियो भन्यो भने एउटा समुदाय, थारू आदिवासी समुदाय नै हो। यो कुरा मैले मात्रै होइन, पुरै संसारले स्वीकार गरिसकेको छ। संयुक्त राष्ट्र सङ्घको रेकर्डमा पनि गणतन्त्रको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सबभन्दा धेरै त्याग, सबभन्दा धेरै तपस्या र बलिदान कुन समुदायले गर्यो, राज्यद्वारा सबभन्दा धेरै बेपत्ता कसलाई पारियो भन्दा थारू समुदायलाई पारियो। पश्चिम नेपालको थारू समुदाय बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लादेखि यहाँ पूर्वी नेपालसम्म थारू समुदायले गरेको योगदान विशिष्ट छ भनेर विश्वले मानेको छ। म यो कुरालाई पनि तपाईहरूको अगाडि राख्न चाहन्छु। थारू समुदायलाई एउटा सोझो, इमान्दार र मेहनती समुदायको रूपमा पनि संसारले चिन्दछ र त्यसो भएर अरू टाठाबाठा भन्नेहरूले हेपिएको पनि र फुटाउ र शासन गरेको रूपमा थारूहरूलाई दिग्भ्रमित पार्ने काम पनि धेरै वर्षदेखि हुँदै आएको छ। तर अहिले पछिल्लो चरणमा आउँदा थारूहरूले आफ्नो हक अधिकार, थारूहरूले आफ्नो पहिचान र परिवर्तनको निम्ति धेरै ठुलो सङ्घर्ष गरिसकेपछि अहिले भर्खरै माननीय मन्त्रीजीले, रामकुमारी चौधरीले भने जस्तै धेरै कुरा अहिलेको संविधानमा, जुन संविधान अहिले भर्खरै मान्य तेजुलाल चौधरीले केही कुरा त भन्नुभयो, तर म अहिले राजनीतिक बहसतिर त यहाँ जान चाहन्न। हामी सबै इतिहासका साथी छौँ, हामी सबै मिलेर यो संविधान बनाएको हो। तेजुलाल चौधरीजी पनि हामी सबैले समझदारी र सहमतिले बनाएको हो। हामी शान्ति प्रक्रियामा सम्झौता गर्दा सात राजनीतिक दलको तर्फबाट त्यसको नेतृत्व गर्ने दिवंगत गिरिजा प्रसाद कोइराला र मैले विद्रोहको नेतृत्व गर्ने नेताको हैसियतले दुईजनाले हस्ताक्षर गरेर शान्ति सम्झौता अगाडि बढेको हो र यो संविधान पनि त्यसरी नै हामीले समझदारीबाट बनाएको हो। पक्कै पनि त्यहाँ केही सम्झौताहरू गरिएका छन्। प्यारा दिदीबहिनी दाजुभाइहरू, ती सम्झौताहरू संविधान निर्माणको ऐतिहासिक आवश्यकतामा आधारित रहेका छन्। म दोस्रो पटक प्रधानमन्त्रीको रूपमा देशलाई निर्वाचनतिर लैजाने क्रममा मैले संविधान संशोधनको निम्ति दुई पटक संसदमा प्रस्ताव दर्ता गरेको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसकारण तराई, मधेस या आदिवासी थारू समुदायदेखि अन्य समुदायलाई पनि हामीले यो संविधानलाई एउटा गतिशील दस्तावेज मानेका छौँ र यसलाई संशोधन गर्दै जाने कुरामा संविधानमा नै त्यो कुरा उल्लेख गरिएको छ र हाम्रो त्यो प्रयास निरन्तर जारी छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र मैले यहाँ बोल्न नचाहँदा नचाहँदै पनि आज बोल्नै पर्ने एउटै मात्रै कुरा के भयो भने म संविधान सभाको राजनीतिक दलको एउटा त्यस्तो नेता हुँ जसले यो संविधान पूर्ण भएको छैन, यसमा अरू धेरै चिज संशोधन गर्न आवश्यक छ भनेर रिजर्भेसन राख्ने अरू कुनै पार्टी थिएनन्। म नै एउटा पार्टीको नेता हो जसले त्यसमा रिजर्भेसन राखेर भिन्न मत राखेर नोट अफ डिसेन्ट संविधान सभाभित्रै राखिएको छ। त्यसकारण म तपाईँ आदिवासी थारू जनसमुदाय या आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबै समुदायलाई पनि संवैधानिक प्रक्रिया मार्फत शान्तिपूर्ण रूपले नै संविधान संशोधनको निम्ति हामीले अगाडि बढ्नु पर्दछ भनेर अपिल गर्न चाहन्छु।
तेस्रो कुरा म थारूहरूकै सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो यो ऐतिहासिक विरासतलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई जगेर्ना गर्ने कुरामा पनि तपाईहरूको निकै ठुलो भूमिका छ। आज सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको यो झुम्काको यो ठाउँमा जो सभा भएको छ र मैले तपाईहरूको अगाडि जे कुरा राख्न चाहेको छु यो कुरा मेरो विचारमा सिँगै देशले सुनिराखेको छ र सिँगै दुनियाँले सुनिराखेको छ। हामी गतिशीलतामा, हामी परिवर्तनशीलतामा, हामी प्रगतिमा विश्वास गर्दछौँ। हामी जडतामा विश्वास गर्दैनौँ, हामी सृजनामा विश्वास गर्दछौँ। हामीले संविधान बनाउँदा संविधानलाई समाजवाद उन्मुख राज्यको परिकल्पना सहितको संविधान बनाएका छौँ, सामाजिक न्याय सहितको संविधान बनाएका छौँ र हामीले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परम्परा र भौगोलिक विविधताले भरिएको देशको रूपमा परिभाषित गरिएको छ र यसलाई निरन्तर समृद्धिको यात्रामा लैजाने संकल्प हामीले गरेका छौँ र यो संकल्प सहित हामी निरन्तर अगाडि बढेका छौँ। हामीले इतिहासको र घटनाक्रमको समीक्षा गर्दै, हामीले आफ्ना कामहरूको पनि समीक्षा गर्दै नेपालमा राजनीतिक स्थायित्व र समृद्धिको यात्रामा हामीले कति उपलब्धि हासिल गर्यौं, हाम्रा के कति कमी कमजोरी रहे त्यसको पनि समीक्षा गर्दै निरन्तर अगाडि बढ्ने कुराको अपेक्षा गरेका छौँ। यति बेला राष्ट्र मूलभूत रूपमा एकताबद्ध छ। संविधान कार्यान्वयनको ऐतिहासिक प्रक्रियामा निर्वाचन सम्पन्न गरेर हामी समृद्धिको र समाजवादको आधार तयार पार्ने यात्रामा छौँ। यहाँ अघि नै आइसक्यो, हामीले सबै चिज प्राप्त गरिसक्यौँ त भन्दा हामीले अझै प्राप्त गर्नुपर्ने केही चिज बाँकी छन्। तर हामीले केही नै प्राप्त गरेनौँ त हामीले धेरै चिज प्राप्त गर्यौँ। नेपाल निरङ्कुश राजतन्त्रको मातहतमा थियो, राजतन्त्रको निरङ्कुशताको जाँतोमा थियो, हामी गणतन्त्रमा आइपुगेका छौँ। एकात्मकताको शासनमा थियो, हामी सङ्घात्मकतामा आइपुगेका छौँ। हामी एउटै जाति र एउटै भाषा भेषको प्रक्रियामा थियौँ, हामी बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक र समावेशी र समानुपातिक राज्यतिर हामी आइपुगेका छौँ। त्यसकारण यी उपलब्धि कम होइनन्। त्यसै गरी थारू समुदाय, मैले आज तपाईहरूको अगाडि उभिएर बोल्दै गर्दा थारूको अलग क्लस्टर बनाउनको निम्ति संविधान सभाभित्र पहिलो भित्र दोस्रो भित्र हामीले निकै ठुलो मेहनत गर्नु पर्यो, निकै ठुलो बहस गर्नु पर्यो र थारूको अलग क्लस्टर बनाउन हामी सफल भयौँ। थारूलाई मधेसी वा जनजातिको कोटाभित्र राख्ने जुन प्रक्रिया थियो त्यसको अन्त गरिएको छ। संवैधानिक अधिकारको रूपमा थारूहरूको संवैधानिक हक सुनिश्चित गर्ने आयोग निर्माणको प्रक्रिया अगाडि बढेको छ। अहिले बर्दियाको एकजना लिडर विष्णु चौधरीको नेतृत्वमा थारू आयोग बनेको छ। त्यसकारण यी उपलब्धिहरूलाई हामीले केही होइन भन्यौँ भने हामीले आफैले लडेर ल्याएको उपलब्धि केही होइन भन्ने अर्थ लाग्छ। त्यसकारण म उपलब्धिहरूको रक्षा गर्ने, तिनलाई सुदृढ गर्ने र त्यसमा टेकेर अगाडि बढ्ने कुरा नै आज नेपाल राष्ट्रको आवश्यकता हो, हामी सबैको आवश्यकता हो भन्न चाहन्छु। त्यसको साथै टिकापुर घटनाको पनि यहाँ सन्दर्भ आयो। अस्ति भर्खरै मात्रै म यो कुरा पनि यहाँ भन्न आवश्यक ठाने, टिकापुर घटनामा जे भएको छ अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णयसहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन् र थारूहरू चाहिँ जो अहिले पनि बन्दी अवस्थामा रहेका छन् उनीहरू मुक्त हुन्छन् र जनताको मतदाता जितेका माननीयहरूलाई ससम्मान ल्याउने वातावरण बन्छ भन्ने मेरो विश्वास पनि म तपाईहरूको अगाडि राख्न चाहन्छु। यो बहस चलिराखेको छ र म के पनि भन्न चाहन्छु भने त्यसो त म माओवादी आन्दोलनको नेता, म दुईचोटि प्रधानमन्त्री भइसकेँ, म अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष छु, जसको नेतृत्वमा सरकार छ। मेरै आन्दोलनका दर्जनौं साथी अहिले पनि जेल छन् भनेपछि त्यो पीडा म भित्र कति धेरै होला भन्ने कुरा म सबै नेताजीहरूलाई आग्रह गर्न चाहन्छु। तर फेरि पनि हामीले प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यहाँ टेकेर फेरि उपलब्धि हासिल गर्न अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसकारण यो खालि थारूहरूको मात्रै, मधेसीहरूको मात्रै कुरा नभएर थारू, मधेसी, पहाडी, आदिवासी, जनजाति, मुस्लिम सबैको पनि यो समस्या अझै पनि रहेको छ, जसलाई जसरी हिजो हामी 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी मिलेर 12 बुँदे समझदारी र शान्ति सम्झौता मार्फत देशलाई एउटा नयाँ दिशा दियौं, जसरी हामीले मिलेर संविधान सभा गर्यौं, जसरी हामीले मिलेर निर्वाचन गर्यौं, किन निर्वाचन गर्दा बडो हामी कहाँ सुखद कुरा के छ भने अहिले प्रतिपक्षमा रहेको नेपाली कंग्रेसको नेतृत्वमा नै निर्वाचन सम्पन्न भयो। प्रदेश र सङ्घको निर्वाचन लोकतन्त्रको योभन्दा राम्रो अभ्यास अरू के हुन सक्छ? 21औं शताब्दीमा हामीले जुन अभ्यास गरेका छौँ त्यो धेरै राम्रो अभ्यास हामीले गरेका छौँ। तर फेरि सबै पूर्ण भयो भन्ने कुरा छैन। हामीले हासिल गर्नुपर्ने कुरा अझै धेरै छन्। तपाईहरुलाई थाहा छ, हामी केही समयदेखि सत्तापक्ष र प्रतिपक्ष अनि संसदमा भएका सबै राजनीतिक दलहरूको सर्वदलीय बैठक बस्ने गरेका छौँ। यता केही समयदेखि हामीले झन्डै 70 वर्ष सङ्घर्ष गरेर र हजारौंको बलिदान, जेल, नेल, त्याग, तपस्या सबै गरेर प्राप्त गरेको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध असाध्यै अराजक र उच्छृङ्खल तरिकाले यसलाई बदनाम गर्ने हरकत भइरहेको छ। स्वतन्त्रताका नाममा अराजकता र उच्छृङ्खलता, समाजमा घृणा र वितृष्णा फैल्याउने खालका, नकारात्मक सोचलाई बढावा दिने खालका प्रवृत्तिहरू देखा परेका छन्। यद्यपि ती प्रवृत्तिहरू अहिले त्यस्तो ठुलो शक्ति भए भन्ने बिल्कुलै होइन। तिनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अप्ठ्यारो पार्न लागे भन्ने कुरा पनि बिल्कुल होइन। तर हामी संविधान कार्यान्वयनको हामीले 70 वर्ष लडाईँ लडेर आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोल्न खोज्ने केही मुठीभर मान्छेहरू, हिजोका निरङ्कुश राजा महाराजाहरू पर्दा पछाडि बसेर जो खेल खेल्न खोजेका छन् त्यसलाई हामी छुट दिन सकिँदैन। त्यसलाई समाजमा नकारात्मकता फैल्याउने स्वतन्त्रता दिन सकिँदैन। दुनियाँमा त्यस्तो कुनै पनि देश छैन। जनताले सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रका विरुद्ध धावा बोल्ने र प्रतिगमनको निम्ति, प्रतिक्रियावादको निम्ति काम गर्ने छुट दुनियाँको कुनै लोकतान्त्रिक सरकारले पनि दिन सक्दैन। त्यसकारण हामीले अहिले के सत्तापक्ष के प्रतिपक्ष र सदनमा भएका सबै राजनीतिक दलहरूको बैठकहरू बस्दै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो संविधानको पक्षमा हामी एक ढिक्का छौँ। तपाईहरुले हेर्नुभयो भने म आज यो मञ्चबाट तपाईहरुलाई अपिल गर्दैछु। शेरबहादुर देउवाजीले अर्को मञ्चबाट पनि अपिल गर्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीले अर्को मञ्चबाट अपिल गर्दै हुनुहुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा आफ्नो प्रतिबद्धता, आफ्नो दृढताको व्याख्या गरिराख्नु भएको छ। हामी यसलाई पूर्णता दिनको निम्ति हामी पनि चिन्तित छौँ। जनताले गणतन्त्रबाट छिटो प्रगति होस्, छिटो विकास होस्, छिटो समृद्धि आओस् भन्ने चाहेको छ। हामीले जनताको भावना अनुसार अझै आफ्नो काम पुर्याउन सकेनौँ भन्ने चिन्ता हामीलाई छ र हामी यसलाई गति दिने कुरामा हाम्रा आफ्नै पनि कहीँ सीमा रहे, कमीहरू रहेकै भएर हेर्ने ठाउँमा हामी छौँ। तर हामी हाम्रो कामको समीक्षा गर्नुको यो अर्थ होइन कि हामी फेरि प्रतिक्रियावादी, निरङ्कुशतावादी, सामन्ती तत्त्वहरूलाई यो देशमा फेरि अराजकता फैल्याउने र नेपाली जनताको पहिचान र अधिकारका विरुद्ध फेरि एकचोटि धावा बोल्ने अधिकार दिन सकिँदैन, त्यो छुट दिन सकिँदैन। त्यसकारण आदरणीय जनसमुदाय, आज यो थारू समुदाय र मधेसी समुदायको र अब बिस्तारै देशभरिका जनताको पनि एउटा ऐतिहासिक पर्व बन्दै गएको जितिया पर्वको सन्दर्भमा म तपाईहरू सबैसँग पनि अपील गर्न चाहन्छु, हामी राष्ट्रको एकता, राष्ट्रको स्वाधीनता, हाम्रो पहिचान, हामीले प्राप्त गरेको अधिकार र हामीले अझै अगाडि हासिल गर्नुपर्ने समृद्धिको नयाँ यात्रामा एक हुनुको विकल्प हामीसँग छैन। तपाई थारू समुदाय जसरी पूर्वदेखि पश्चिमसम्म मैले अघि नै भने राष्ट्रको पहरेदारको रूपमा रहनु भएको छ, तपाईहरूसँग विशेष अपील गर्न चाहन्छु, आजको दिन थारू समुदायको पनि अझ बढी विशेष रूपले महिलाहरूको व्रत, महिलाहरूको पहिचान, मातृत्वको सम्मान, आफ्नो परिवार र सन्ततिको सुख समृद्धि र सुन्दर भविष्यको आकांक्षा गर्ने दिन हो यो। मैले बुझेसम्म जितिया पर्वको मर्म भनेको मातृत्व, दिवंगत मातृत्वको सम्मान, उनीहरूको आशिष, उनीहरूको शुभ आशीर्वाद आफ्ना सन्तानहरूलाई प्राप्त होस् भनेर आमाहरूले, दिदीहरूले, बहिनीहरूले यो व्रत बस्ने गरेका छन् र यसले एउटा सन्देश, शक्तिशाली सन्देश दिने गरेको छ समाजमा। त्यसकारण म तपाई दिदी बहिनीहरूलाई विशेष रूपले अपील गर्न चाहन्छु, हामीले हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई अझ सुन्दर, अझ समृद्ध, अझ विकसित बनाउनको लागि एक हुनुको अर्को कुनै विकल्प छैन। त्यसकारण म यो ऐतिहासिक पर्वका सन्दर्भमा, जितिया पर्वका सन्दर्भमा जसरी सूर्यको किरणसँगको संसर्गका कारण बच्चा जन्मियो, त्यसको बारेमा समाजमा विवाद भयो, कसको बच्चा हो यो, कसले जन्मायो, यसको बाउ को हो भन्दा सूर्य हो बाउ। बडो विचित्रको ऐतिहासिकता छ यो भित्र। सूर्यको किरणको संसर्गले गर्भाधारण गरेको र जन्मिएको बच्चाको सन्दर्भसँग जोड्दै मातृत्वको सम्मान र सन्ततिको सुन्दर भविष्यको निम्ति तपाई महिलाहरूले थारू मुख्य रूपमा अनि तराई मधेस र सिँगै देशका पनि महिलाहरूले जो व्रत बस्ने गर्नुभएको छ, तपाईहरूको सपना पुरा होस्। तपाईहरूसँगै हामी पनि छौँ, तपाईहरूसँगै म पनि छु। म त झन् मैले अघि नै भने सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायप्रति म ऋणी छु। मलाई यहाँसम्म ल्याइ पुर्याउन तपाईहरूकै भूमिका मुख्य रूपमा रहेको छ। तपाईहरूको त्याग र बलिदान नभएको भए मैले दुईचोटि प्रधानमन्त्री बन्ने पारिवारिक पृष्ठभूमिको मान्छे म होइन। म तपाईहरू जस्तै पारिवारिक पृष्ठभूमिको एउटा गरिब किसानको छोरा मात्रै हो। तपाईहरूले लडेर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। तपाईहरूको अधिकारको निम्ति अन्तिमसम्म लड्ने मेरो प्रतिज्ञा छ। त्यसकारण तपाईहरूको सुखद भविष्यको निम्ति फेरि एकचोटि यो ऐतिहासिक पर्वका सन्दर्भमा शुभकामना भन्दै तपाईहरू र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। आजको यस जितिया महोत्सव कार्यक्रम के मूल मेजबान